स्पेस अपडेटका साथमा।
डिसहोम फाइबर नेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
प्रतिनिधिसभाको राज्यव्यवस्था तथा सुशासन समितिद्वारा अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयकमाथि छलफल सुरु। विधेयकमाथिको छलफलका लागि समितिले सोमबार दिउँसो 12:15 बजेका लागि बैठक बोलायो। समितिले भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक टुङ्गो लगाउँदा अख्तियार विधेयकलाई सँगै टुङ्ग्याउने गरी यो विधेयकमा छलफल सुरु गर्न लागेको जानकारी। नेपाल आयल निगमको सिलगढी झापा चार आली पेट्रोलियम पाइपलाइन परियोजनाको ग्रीनफिल्ड टर्मिनल निर्माण स्थल साधियारसँग जग्गा विवाद सुरु भएपछि परियोजना प्रभावित। निगमले पाइपलाइनबाट आउने इन्धन भण्डारणका लागि आधुनिक स्मार्ट टर्मिनल बनाउन स्थानीय व्यक्तिहरूबाट 2074मा मेचीनगर नगरपालिकाको वडा नम्बर 13मा 23 बिघा 3 कट्ठा 13 धुर जग्गा खरिद गरेको जानकारी। पाल्पाको रामपुर नगरपालिकाका रुद्रनारायण श्रेष्ठ र लक्ष्मी श्रेष्ठले थालनी गरेको झिनिया व्यवसाय लोभलाग्दो। यतिबेला झिनियाको व्यापारमा उनीहरू व्यस्त। तिहार नजिकै गरेकाले ग्राहक तथा व्यापारी घरमै आएर खरिद गर्ने गरेको व्यवसायी रुद्रनारायणको भनाई। सूचना प्रविधि सेवा निर्यात गरेर 2 महिनामा नेपालले 3 अर्ब रुपियाँ प्राप्त गरेको राष्ट्र बैंकको प्रतिवेदन अनुसार जानकारी। राष्ट्र बैंकको गत भदौको मासिक प्रतिवेदनद्वारा गत साउन 1 भदौमा 3 अर्ब 7 करोड रुपियाँ बराबरको सूचना प्रविधि सम्बन्धी वस्तु तथा सेवा निर्यात। न्याय परिषदद्वारा आगामी मङ्सिर 16 गते हुने उपनिर्वाचनका लागि मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतहरूको सिफारिस। न्याय परिषदद्वारा 31 जिल्लामा मुख्य निर्वाचन अधिकृत तोक्न सरकारलाई सिफारिस। जिल्ला न्यायाधीशहरू मुख्य निर्वाचन अधिकृत हुने प्रचलन। सत्तारूढ दल नेकपा एमालेको पार्टी कार्यालय च्यासलमा एक कार्यकर्ता खुकुरी बोकेर पुगेको खुलासा। त्यस क्रममा दुई पक्षबीच खुकुरी खोसाखोस भएको भिडियो सार्वजनिक। एमाले निकट लोकतान्त्रिक आदिवासी जनजाति महासंघको सचिवालय बैठक अघि एकजना कार्यकर्ता झोलामा खुकुरीसहित च्यासल पुगेपछि होहल्ला र खुकुरी खोसाखोस। सरकारले मुलुकमा अराजकता चल्न नदिने प्रधानमन्त्री ओलीको चेतावनी। सरकारले घृणा फैलाउने, राष्ट्रिय एकता बिथोल्ने खालका भाषण र जथाभावी बोल्ने कुराहरूलाई उत्तरदायी बनाउने, एमाले र आफ्नो साख माटोमा मिलेको भन्नेहरूलाई 2084 सालको निर्वाचनमा साख देखाइदिने दावी। उद्योगहरूले डेडिकेटेड र ट्रङ्क लाइनको महसुल नबुझाएसम्म लाइन नजोड्ने कुलमान घिसिङको अडान। विद्युत प्राधिकरणले सबै डेडिकेटेड र ट्रङ्क लाइनको महसुल नबुझाएको भन्दै लाइन काटेपछि उद्योगको उत्पादन ठप्प। विश्व जलवायु सम्मेलन कोप 29मा नेपालका तर्फबाट सशक्त प्रस्तुति राख्ने तयारी। जलवायु परिवर्तनको अत्याधिक प्रभाव परेको मुलुकलाई क्षतिपूर्तिका लागि प्राथमिकतामा राख्ने कुरा सशक्त रूपले उठान गर्ने योजना। छिमेकी देशहरूसँग जलवायु कूटनीति प्रयोग गरेर वार्ता छलफल गर्नुपर्नेमा जोड। दुई ठूला दल एमाले कंग्रेस मिलेर बनेको सरकारका उपलब्धि निराशाजनक। सरकारसँग धेरै महत्वाकांक्षा राखेका नागरिकहरू अपेक्षित उपलब्धि नहुँदा निराश बन्दै प्रतिपक्षी दलहरू सरकार विरुद्ध सडकबाट दबाव बढाउँदै। सरकारलाई नधम्क्याउन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रह। नागरिकलाई धम्क्याएर पुनः सत्ता प्राप्त गर्छु भन्ने नठान्न चेतावनी। माओवादी केन्द्रले गरेको खबरदारी सभामा दाहालले आफूहरूले हतियार चलाउन नबिर्सिएको र बिसाएको मात्रै भन्ने शब्दहरू प्रयोग गर्दै भाषण गरेको भन्दै हतियार कसरी बिसाउन लगाउने भन्ने कुराको राम्रो ज्ञान आफूलाई रहेको ओलीको जवाफ। लोकतन्त्रलाई अनुशासनको पद्धतिका रूपमा बुझ्न गृहमन्त्री रमेश लेखकको आग्रह। डेमोक्रेसीको डी सँगै अरू दुईवटा डीको आवश्यक हुने टिप्पणी। लोकतन्त्रलाई चिरस्थायी बनाउन डिसिप्लिन र डिस्ट्रिब्युसन डीको पनि आवश्यकता रहेको भनाई। लोकतन्त्रलाई अराजकताको प्रणालीका रूपमा बुझ्दा लोकतन्त्र कमजोर हुने उल्लेख। सर्वोच्च अदालतद्वारा द्वन्द्व प्रभावित सबै पक्षलाई भेदभाव नगरी परिपूरणको व्यवस्था गर्न सरकारको नाममा निर्देशनात्मक आदेश जारी। 1.5 वर्षअघि प्रचण्ड नेतृत्वको सरकारले संयुक्त राष्ट्रसङ्घीय मिसनको मापदण्डमा नपरी बहिर्गमनमा परेका लडाकुहरूलाई 2-2 लाख रुपियाँका दरले रकम उपलब्ध गराउने निर्णय विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले उक्त आदेश जारी। बजेट कार्यान्वयनको अवधि समाप्त भएको भन्दै सर्वोच्चद्वारा रिट निवेदन खारेज। देशभर स्थानीय वायु, पश्चिमी वायुका साथै भारतको ओडिसा आसपास रहेको न्यूनचापीय क्षेत्रको समेत आंशिक प्रभाव। मौसम पूर्वानुमान महाशाखाका अनुसार सोमबार कोशी प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहने। विश्वकप क्रिकेट लिग 2मा नेपाल अमेरिकासँग पराजित। आइतबार अमेरिकाको डालासमा भएको खेलमा अमेरिकाद्वारा नेपाल 3 विकेटले पराजित। नेपालले दिएको 287 रनको लक्ष्य अमेरिकाले 2 बल बाँकी छँदै पूरा गर्यो। दक्षिण एसियाली फुटबल महासंघ साफ महिला च्याम्पियनसिपको सेमिफाइनलमा नेपालले ट्राइब्रेकरमा भारतलाई पराजित गर्दै फाइनलमा प्रवेश।
निर्धारित समयमा एक एक गोलले बराबर भएपछि खेल टाइब्रेकरमा। टाइब्रेकरमा नेपालले 4-2ले खेल आफ्नो पक्षमा पार्यो। साफ वुमन्स च्याम्पियनसिप 2024का लागि नेपाल र बङ्गलादेश भिड्ने। नेपाल र बङ्गलादेशद्वारा सेमिफाइनल जित्दै फाइनल भेट पक्का। यसअघि 2022मा काठमाडौँमै भएको साफमा पनि यी दुई टोलीको सहभागिता। फाइनल खेल बुधबार हुने। बोलिभियाका पूर्व राष्ट्रपति इभो मोरालेस सवार कारमा गोली प्रहार। केन्द्रीय सहर कोचाबाम्बामा रेडियो अन्तर्वार्ताका लागि यात्रा गर्दा बन्दुकधारीले गोली प्रहार गर्दा कार चालक घाइते। अन्तर्वार्ता गर्ने रेडियो स्टेसन कौसाचुनकोकाद्वारा मोरालेस सवार भएको गोली लागेको पिकअप ट्रकको भिडियो सार्वजनिक।